These brothers my guys, know that they fly, know that they ride or die.
Why they wanna move like that? Why you want gone? Why you want act like that? Why you play hard? No rush, go and move dumb. Back and forth, push and shove. Make your peace and love turn to peace and
workout सक्यो। अब हल्का स्ट्रेच गर्ने, एक दुईवटा पोजिङ गर्ने अनि सक्यो। यो चाहिँ के के गर्यो, लेग गरियो, सो हल्का लेग स्ट्रेच गरिन्छ। अनि लास्टमा यो यसरी ठ्याक्क अझ यताबाट बुझ्न भने यसरी यो गऱ्यो, स्ट्रेच, ग्लुट, ह्यामस्ट्रिङ, क्वाड्स, यता ग्लुट, ह्यामस्ट्रिङ, क्वाड्स सबै स्क्विज हुन्छ यसरी। र होल्ड एराउन्ड कति 30 सेकेन्ड जति होल्ड गर्दा हुन्छ। यो भयो स्पाइन न्युट्रल पोजिसनमा स्ट्रेट, ग्लुटलाई जति सकिन्छ स्क्विज गर्ने, पोस्चर होल्ड गरेर राख्ने। यसरी गर्दा लास्टमा मसल चाहिँ स्ट्रेच हुनु भनेको रिल्याक्स हुनु हो। So hold. त्यस्तै अर्को साइड अब लाग्ने गर्नु, अर्को साइड। ग्लुट पनि राम्रो स्ट्रेच भयो, ह्यामस्ट्रिङ पनि भयो, क्वाड्स पनि भयो, ओभरअल स्ट्रेच हुन्छ। हात यत्तिकै राख्दा पनि भयो, यहाँ राख्दा पनि भयो, न्युट्रल राख्दा पनि भयो, केही छैन। सेट होइन, स्पाइन सिधा हुन्छ, अगाडि पनि परेन, धेरै पछाडि हिँड्नु पनि परेन, लोवर ब्याकमा आउँछ न्युट्रल। अब गएर यसरी चाहिँ के हुन्छ भन्दा ह्यामस्ट्रिङ होइन, यसरी गर्दा भयो, हातले पक्रियो, के भन्छ कम्फर्ट भइसकेपछि मात्रै यति यसलाई टोहरूलाई तान्न हुन्छ, त्योभन्दा अगाडि तान्नु परेन, यत्तिकै हात मात्रै लान पनि भयो। अनि यो खुट्टा चाहिँ स्ट्रेच बस्दैन भने पहिला यतिकै यतिकै उठेको हुनसक्छ, एकैचोटि बस्दैन, बिस्तारै स्लोली गर्दाखेरि भयो। अनि यसलाई तान्नु पनि परेन। अब एकदम त्यो आफू इजी भइसक्यो, कम्फर्ट भइसक्यो पोजिसनमा बस्न युज टु भइसक्यो भने त स्ल्याट स्ल्याट बस्छ, जति टो तान्यो भने केही फरक पर्दैन। होइन भने यहाँ ह्यामस्ट्रिङ बढी स्ट्रेच हुन्छ, यतिकै हात मात्रै लाँदा पनि भयो, जहाँसम्म सकिन्छ यतिकै गर्दा पनि भयो, स्ट्रेच भइ नै हाल्छ। अनि रेगुलर गर्दै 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 जाँदाखेरि चाहिँ यतिकै स्ट्रेच गर्न सकिन्छ। त्यो पनि होल्ड गर्ने। नेक्स्ट अर्कोपट्टि यसरी भयो, समात्दै डन। यसरी बस्दाखेरि चाहिँ लास्टमा हिप खुल्छ यसरी चाहिँ। यो अर्को साइड डाउन, यसलाई यसरी बेन्ड गरेर लाने, जति धेरै सकिन्छ स्क्विज गर्ने। यसले चाहिँ मेनली ग्लुट्सलाई चाहिँ राम्रो स्ट्रेच दिन्छ। अब होल्ड 5 6 7 8 9 10 यसरी काउन्ट गर्दा पनि भयो, अनि काउन्टै नगर्दा पनि भयो, आफूलाई लङ टाइमसम्म स्ट्रेच गर्दा भयो। स्ट्याटिक पछाडि तन्काउने, टो समाउने, यो गर्दाखेरि चाहिँ काफ, ह्यामस्ट्रिङ सबै राम्रो स्ट्रेच आउँछ। सो टोटल ओभरअल ग्लुट्सलाई पनि भेट्छ थोरै थोरै, मेनली फोकस भनेको ह्यामस्ट्रिङ र काफमा आउँछ यो गर्नाले चाहिँ। यति सकेपछि नेक्स्ट सेम राइट साइडको गरेर जस्तै लेफ्ट साइडको पनि होल्ड, ग्लुट स्क्विज भयो, टो, त्यो गर्दा देख्नु पनि होला ह्यामस्ट्रिङ र काफ चाहिँ राम्रो स्क्विज भइरहेछ। सो यसलाई पनि hold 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 down, अनि फेरि जाँदा भयो। यो चाहिँ लोवर ब्याकलाई। Then अर्को साइड जमिनमै टोसाउनै पर्छ भन्ने छैन, जस्तो स्ट्रेच पाउनु पऱ्यो। भयो, त्यसपछि लास्टमा हामी के जान्छौँ भन्दाखेरि यो कोब्रा स्ट्रेच, यो लगभग लगभग फिनिसर हो। यो चाहिँ म चाहिँ रेगुलर गर्छु, अरूले गर्छ गर्दैन, यो चाहिँ डिपेन्ड गर्छ। कोब्रा स्ट्रेच र चाइल्ड पोज चाहिँ फेभरेट एक्सर्साइज हो मेरो बडी स्ट्रेचको लागि। यसरी गरेर होल्ड गर्न सकिन्छ, एब्स पनि स्क्विज हुन्छ, यसले ओभरअल होल बडी स्क्विज हुन्छ, टोदेखि लिएर लेग भइरहेछ, एब्स भइरहेछ, अनि चेस्ट पनि भइरहेछ, ल्याट ब्याक पनि भइरहेछ, आर्म्स पनि भइरहेछ, फोर आर्म पनि भइरहेछ। होल्ड गर्नु। एन्ड then यहीँबाट चाइल्ड पोज।